यही दुईटा हुन् अस्ट्रेलियाका एकदमै नियम कानुन बनाउने महारानीहरू।
होइन, होइन, सुन्नु, परान दिदी सोझो मान्छे हो।
अझै त्यस्तो रे के, अझै तुलसा दिजु, अझै बारम्बार नाम लिएको छैन भनेको छ होइन।
सुन्नु, परान दिदी एकदम सोझो मान्छे हो। परान दिदीलाई उसले मेनिपुलेट गरे हो के। परान दिदी त्यस्तो बोल्ने त्यो गर्ने खाले मान्छे होइन। त अर्की आइमाईले उसलाई चाहिँ मेनिपुलेट गरेको हो कि परान दिदीलाई।
अनि म्यानिपुलेट हुने र म्यानिपुलेट गर्यो भन्दैमा म्यानिपुलेट हुने मान्छे चाहिँ कस्तो तुलसाजी?
यस्तो पनि भयो नि दिदी, उसको परान दिदीको पैसा फसेको थियो, त्यो आवेशमा आएर यस्तो रे त्यस्तो रे, हुँदै नभएको मान्छेहरू जोडेर हुँदै नभएको कुराहरू जोडेर भन्दाखेरिमा ती दिदी डराइनु होला, परदेशको ठाउँमा गरेको दुःख बुझिनु होला, त्यो आफ्नो ठाउँमा छ कि हुँदै नभएको त मान्छे आउन भएन नि त अगाडि।
होइन नि तुलसा, जति बेला परान जोडी बोलिन्, जति बेला परान जोडी बोलिन् त्यति बेला तिनले पैसा पाइसकेकी छिन् के तिनको, अनि किन बोल्ने?
होइन नि तुलसाजी। हिजो आएर बोल्नु, अस्ति आएर बोल्नु भएको थियो क्या तुलसा दिदी?
उसको लागि बोलेको हो अरे नि त, थाहा पाउनु भएन, दुखी पीडितहरूको लागि बोलेको हो अरे।
अस्ति आएर बोल्नु भएको थियो क्या तुलसा दिदी?
होइन, पाइसकेपछि त बोल्नु पाइएन, नपाउने मैले त परान दिदीले नपाएर बनाएको भिडियो हेरे हो।
किन बोल्ने? आफूले पैसा पाइसकेपछि बोल्ने।
होइन होइन होइन, अस्ति हिजो छाडी अस्ति आएरै बोल्नु भएको छ क्या फेरि।
होइन, पैसा पाइसकेँ मैले भनेर बोलेकी छिन्, अनि फेरि गएर आफूले लाइभ खोलेर अनि भनेकी छिन् फेरि।
अँ हो, पैसा पाइसक्यो अरे।
आफ्नै सुरुको भिडियोमा कसो मेरो
लाइभ खोलेर अनि गेस्टमा बसेर।
त्यस्तै भएर उसले अस्मिताले केस गरिदिँदा हुन्छ।
चाहिँ पैसा उठ्यो भन्नुभएको छ।
ल गाइज, म चाहिँ बिजी छु है एकछिन।
अनि उहाँ परानजीको मेन टाइमलाइनको कुरा चाहिँ सुरुकोमा मेरो पैसा उठ्यो भन्नुभएको छ, पछि उहाँलाई केयर गर्दा चाहिँ हाम्रो लोग्ने स्वास्नी झगडा भयो, त्यही भएर उनीहरूको लागि मैले बेइज्जत गरिदिएको भन्नुभयो। लोग्ने स्वास्नीको झगडा भयो कति दिनसम्म भन्ने चाहिँ उहाँको भयङ्कर ठुलो ठुलो ट्रमा अरे।
मान्छेको मेन्टल हेल्थको कुरा छ, मान्छेले अहिले सुसाइड गर्ने हो कि भोलि सुसाइड गर्ने हो कि भन्ने कुरा छ, उसको बुढाबुढीको झगडा
अस्मिता, तिमी यदि यहीँ छौ भने तिमीले केस फाइल गर्न मिल्छ भने गर है।
सुनिरहेछन् उनीहरूले मजाले सुनिरहेछन् दिदी।
यहीँ केस फाइल गर्न मिल्छ भने
त्यो मेसेज
केस फाइल गर्नुहुन्छ क्या, साँच्चै गर्नु पनि पर्छ।
गर, कसैलाई एक रुपियाँ पनि नदेऊ। यदि दिने नै हो भने गएको इज्जत फिर्ता देऊ अनि पैसा लिएर जाऊ।
हो
अहिले फेरि टिकटकमा
यस्तो अस्मिताले सोसल मिडियामा हेरासमेन्ट गरेको, त्यस पछाडि मेन्टल हेल्थ प्रब्लममा मेन्टल हेरासमेन्ट गरेको दुईटा केस त त्यत्तिकै बनिसक्यो।
हो, हेर हेर, अनि यो
बनिसक्यो।
त्यही त।
छ नि, यो सन्देश भाइले राखिरहेको यो स्क्रिनसट यो जुन छ नि प्री प्लानिङ, योले त झन्
प्री प्लानिङ।
प्लानिङ।
मैले भनेको ल आज पुष्पा दिदीसँग मेरो आजै भेट भयो है, फर्स्ट टाइम, किनकि म पनि टिकटकमा एकदमै अलिकति चलाउँछु नि होइन, म सबैको लागि हुन्छु,
चलाउनुहुन्छ उहाँको जहाँ पनि कमेन्ट उहाँको प्रोफाइलले नै उहाँ भाइरल हो जस्तो लाग्छ मलाई।
म गइरहेको हुन्छु। मैले धेरै वर्ष अगाडिदेखि मैले गरेको, म एकदमै हेरिरहेको हुन्छु होइन। तर पुष्पा दिदी यति राम्रो बोलिरहनु भएको छ आज होइन, अब उहाँ एकदम सिनियर पनि हुनुहुन्छ, अब उहाँले चाहिँ सबै ल कानुन के हो कस्तो हो ठ्याक्कै लाएर बुझेर भनिरहनु भएको छ नि त, लाइक यो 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 यस्तो चाहिँ यस्तो हुन्छ भनेर होइन। अब दिजु जस्तो मान्छे अरू पनि छन्, जस्तै हाम्रो पुनम दिजु होइसिन्छ, अरू अरू दिजु नै होइसिन्छ नि त अस्ट्रेलियामा, उहाँहरू कहिले पनि यस्तो केसमा बोल्नु नै भएको छैन क्या। लाइक भर्खर आएको 5 वर्ष 4 वर्ष भएको छ, जो स्टुडेन्ट फेजमै छ, उनीहरू चाहिँ सबै ल कानुन सबै मैले जानेको जसरी होइन, लाइक 2-4 हजार।
उनीहरूले नै कानुन बनाएको नि भाइ, उनीहरूले कानुन बनाएको यहाँ आएर।
तल हाम्रो मस्तानी आउनुभएछ, उहाँको र ठुलीको हिस्ट्री छ अरे। तल कमेन्ट सेक्सनमा चाहिँ उहाँलाई एकछिन बोल्न दिउँ, जसले यो कुरा ल्याएको छन् उनीहरूको बारेमा भन्ने कुरा भइरहेछ। मस्तानीजी हजुरले राखिदिनु न तल कमेन्टहरू।
यस्तो मान्छेहरू डबल स्ट्यान्डर्ड हुन्छन्, आफूले गल्ती गरेको देख्दैनन् होइन। अनि अब आफू राम्रो बन्नको लागि चाहिँ म पीडितको लागि बोलेको, म यस्तो लागि बोलेको भन्नु, त्यो सब त्यो नाटक हो, त्यो देखावटी नाटक हो, त्यो सब देखावटी नाटक हो। अनि अब आफूले पैसा पाइसकेपछि किन बोल्नु पर्यो, किन उ गर्नु पर्यो र I think हजुर पनि अब को को हुनुहुन्छ अस्ट्रेलियाबाट केस हाल्ने हो भने म पनि हजुरसँग छु, मैले आफूले गर्नुपर्ने के हो, म पनि रेडी नै छु। हेर्नुहोस्, मसँग पनि मसँग भएको एभिडेन्सहरू पनि छ, स्क्रिन रेकर्डहरू छ मसँग, हुन्छ नि त्यो म्यासेज भएको स्क्रिनसट सबै छ, म पनि केस हाल्न तयार छु, म त हजुरसँग हो। हेर्नुहोस्,
हो नि, मस्तानीको मैले हेरेको छु, जस्तै मधु छेत्री हाम्रो
कोही मान्छेलाई माया गर्नु अनि माया गरे झैँ गर्नुमा त आकाश जमिनको फरक पर्छ कि।
लिटरली हुन्छ नि त्यो बिहाइन्ड the camera केही पनि थाहा हुँदैन क्या मसँग, त्यो मुख छाडेको माछाले खातेरै होइन, मैले हजुरलाई गफ हानेको जस्तो होला, मैले भोडाफोनलाई चाहिँ ऊ चाहिँ दिइसकेको छु, कल रेकर्ड निकाल्नको लागि दिइसकेको छु, फाइल सबै भरिसकेको छु होइन।
अँ
अनि आफूले चाहिँ गल्ती गरेको छ कहिले हुन्छ नि मन लागेको जेनेरल हेरेसमेन्ट गरेको छ, कहिले भाइ भनेको छ हेर्नुहोस्, कहिले बहिनी भनेको छ। मेरो जब कि मैले आफूलाई सी भन्छु भने कोही पनि मान्छेले आएर मलाई हुन्छ नि ही भन्न पाउँदैन, उसले उसको भिडियो सब मसँग छ, मैले सेभ गरेर सबै राखेको छु, मसँग एक एक पोइन्ट छ।
त्यही त।
हेर्नुहोस्, म भन्छु नि म पनि केस फाइल गर्न तयार छु, यदि हजुर पनि रेडी हुन्छ भने म पनि I'm with you क्या।
मस्तानी, मस्तानीले म आफू सी भन्दा भन्दै उसले ही भन्छ भने त्यसमा पनि उसलाई केस लाग्छ के।
नाइ, उसले मलाई पहिला बहिनी बहिनी भनेको पनि प्रुफ छ।
हजुर।
हेर्नु, सबै लाइभ रेकर्डमा, सबै त रेकर्डमा रेकर्ड भएर बसेको हुन्छ नि त जे भए पनि। अनि तर अस्तिको पालिको भिडियोमा पनि ही रे, मलाई ही हो कि सी हो रे हुन्छ नि, जे त्यहाँबाट क्लियरली जेन्डर हेरेसमेन्ट गरेको फेरि मान्छेले किन देख्दैनन् हेर्नुहोस्। मैले यो कुरा लयरलाई पनि गरेको थिएँ, लयरले पनि केस हाल्न मिल्छ पनि भन्नुभएको छ क्या।
त्यो त सबैले देख्दादेखि तिमीलाई बुली गरेको भइगयो नि, सेक्सुअल बुली गरेको भयो नि त्यो त अफकोर्स।
जब कि यस्तो कन्ट्रीमा त्यो त बुली गरेको भइगयो नि, जब कि
मस्तानी,
ए
अनि त्यो कुरा
अनि
मस्तु मस्तु, यो कुरामा म पनि केही बोलिहाल्छु है, किनभने म पनि यो ठाउँमा अलिक लामै भयो बसेको।
मस्तानीले
I know the gender equality है। जेन्डर इक्वालिटीको केस भनेको it's a case sensitive in this country होइन, केस सेन्सिटिभ हो पुष्पा दिदी, हो कि होइन भन्नुहोस् त?
यस, जब कि यस्तो कन्ट्रीमा छ कि जुन कन्ट्रीमा जेन्डरकै हिसाबले प्रिमियर भएको पनि छ क्यानबरामा, होइन?
होइन, हजुर हजुर, होइन। यसमा he, C, we भन्ने एलजिबिटी क्यूलाई एलजिबिटी कतिसम्म ऊ छ, प्रायोरिटी दिएको छ भन्नुहोस् त? एलजिबिटी क्यूको हाम्रो कतिको ऊ छ, स्ट्रङ छ अहिले कानुन होइन?
हो नि, अब प्रिमियरै छ नि हाम्रो उसमा क्यानबरामा,
भनेपछि हजुर, अनि भनेपछि मस्तानीलाई, मस्तानी, if you going ahead होइन, हामी त फुल सपोर्टमा छौँ यो कुरामा, किनभने
मसँग त मलाई थाहा छ, मसँग त्यो उसले भनेको ही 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 भनेर सम्बोधन गरेको, उसले त हुन्छ नि धम्की दिएको सबै मसँग रेकर्ड त्यो हुन्छ नि, स्क्रिनसट छ, भिडियो छ। त्यसपछि अब यस्तो पनि हो नि त, क्यामेराको अगाडि त आएर कसरी पनि मैले अब सुन्नु न, म पनि त राम्रो बनाउनको लागि त मैले पनि हजुरहरूसँग अगाडि राम्रो कुरा गर्न सक्छु, तर क्यामेराको पछाडि त नराम्रो अब हुन्छ नि, क्यामेराको अगाडि राम्रो कुरा गर्ने बित्तिकै म राम्रो हुँदिनँ नि त, जे भए पनि हुन्छ नि। तर क्यामेराको पछाडि त्यो मान्छे होइन 5 साले खातेरी न यति नराम्रो नराम्रो शब्दहरू उ गरेको छ। मैले त्यो हुन्छ नि त्यो अब जब कल रेकर्ड आएपछि हजुरलाई सबै थाहा भइहाल्छ। तर मलाई जस मेन कुरा चाहिँ के लागेको छ भन्दाखेरि उसले चाहिँ मलाई एकदमै जेन्डर हेरेसमेन्ट गरेको हो। किन भन्दाखेरि जब कि मेरो जेन्डर आइडेन्टिटी सी हो भनेर उसलाई यो कुरा थाहा हुँदा हुँदा मलाई कोही पनि व्यक्तिले आएर मेरो हुन्छ नि मेरो जो छ मेरो लिगल नेम ल्याएर हुन्छ नि नराम्रो नराम्रो भनेर मलाई ही भनेर सम्बोधन गर्न मिल्दैन। जब कि उसले अब सुन्नु न, कहिले मलाई उसले बहिनी भन्छ हेर्नुहोस् होइन, कहिले त्यो झ्यापुतामा भाइ भनेको छ। लिटरली मैले आफ्नो कुरा राख्दाखेरि मान्छेहरू यति धेरै थिए कि मलाई नै तँ नै गलत भन्थ्यो कि कसरी म गलत, जब कि मैले आफ्नो आफूले भोगेको कुरा भने नपाउने, डबल स्ट्यान्डर्डलाई मैले डबल स्ट्यान्डर्ड भन्न नपाउनु।
किन नपाउने? आफूले जे देखाएको छ जे भोगेको छ त्यो भन्न
किन नपाउनु,
त्यही त अनि अब यही
पाउनु
भन्न पाइयो।
भनेको लिटरली मलाई हेर्नु त तल 200 300जना 300वटा नेगेटिभ कमेन्ट थियो, तर मैले जे होस् भगवान्लाई विश्वास किनकि म राइट
नपरेको।
मस्तु, don't go for the wrong comments है।
छु।
तिमी रङ कमेन्ट्समा जाँदै नजाऊ होइन, किनभने रङ कमेन्ट्स भनेको तिमीलाई नेगेटिभ थट्स ल्याउनलाई।
तिमीलाई त्यस्तो मान्छेले नराम्रो भन्ने हो जसको आफ्नै आफ्नै आइडेन्टिटी खुलेको छैन कि उनीहरू फेक एकाउन्टबाट गरेका हुन्। त्यस्तो चिजले तिमी हर्ट हुनु पर्दै पर्दैन।
एक्ज्याक्टली होइन, पर्दै पर्दैन। अनि अर्को कुरा भनेको if you are right होइन, तिमी आफ्नो राइटको स्ट्यान्ड लिएर बस के जहिले पनि। तिमी राइट छौ भने तिमीलाई अरू कसैले पनि आएर ए त यस्तो त त्यस्तो भनेर तिमी कदम आफ्नो उनै गर्नु पर्दैन के, विक भएर यता त्यता ढल्नु नै पर्दैन कि। तिमी आफ्नो जुन स्ट्यान्डमा छौ तिमी त्यो स्ट्यान्डमा बस। You took your stand by yourself. तिमीले एक्लै फाइट गरेको पनि हामीले देखेको छु। त्यो बेलामा हामीले पनि कमेन्ट कुदाएको छु तिम्रो लाइभमा हेर होइन,
exactly,
Thank you so much, मैले एकदमै
हामीले पनि राम्रो कमेन्ट कुदाएको छु होइन।
यस,
thank you so
त्यसैले तिमी रङ कमेन्टमा तिम्रो हरेकमा मैले लाइभ हेरेको हुन्छु।
अनि
तिमी मेलबर्नबाट आउँछौ होइन, मैले तिम्रो हरेक लाइभ हेर्छु। तिम्रो ठुलीको काण्ड त मैले तिम्रो एक एक काण्ड फलो गरेको छु।
होइन, queen be sister, यो मान्छेको फेला नपरेको, यसले मान्छेलाई
हजुर हजुर
त्यही हो।
त्यस्तै गर्यो, यसले हाम्रो गायिका मधु छेत्रीलाई उचाल्यो उचाल्यो उचाल्यो, लास्टमा गएर ऊ कस्तो बनाइदियो।
हजुर,
अब अहिले हस्बेन्ड वाइफ,
घरबारे बाटोमा आयो नि दिदी।
अघि त्यही भने डबल स्ट्यान्ड, म भन्छु डबल स्ट्यान्डर्ड।
अहिले हस्बेन्ड वाइफ कस्तो मजाले बसेको छ, कस्तो राम्रो छ, उसको छोरा भयो राम्रो भयो। अब अहिले फेरि यो दुईटा छोराछोरी यो बच्चाहरूलाई यो गरेर चाहिँ यसले यिनीहरू मान्छेको फेला नपरेको, यिनीहरूलाई मान्छे।
अझै त्यति होइन के पुष्पा दिजु, अझै पुष्पा दिजु,
हजुर,
अझ त्यति होइन। उहाँको एउटा म त बारम्बार 300 चोटि भने 301 चोटि पनि फेरि के भन्छु भने अहिले जुन हामीले अहिले टिकटकमा बोलिराखेको छौँ होइन, उहाँले चाहिँ अहिले अब सिस्टर ग्रुप अनि त्यसपछि तपाईँको टिकटकमा फेसबुकमा हुन्छ नि दिजु त्यो ग्रुपहरू के लेडिज ग्रुपहरू, त्यहाँ स्क्रिनसट लिएर गएर ल फल्ना फल्नाले यस्तो भनेको थियो अनि बहुरूपी औरत भनेर हालिदिनुहुन्छ उहाँले।
ल हाल हाल, अब मान्छेको फेला पर्छ
उहाँले एउटा उहाँको बानी एउटा के छ भने स्क्रिनसट छ, फेरि मसँग ल्याङफ्याङ गर्न आयो भने चाहिँ फेरि है म चाहिँ तिमी मसँग ल्याङ अनि अरूलाई चाहिँ के भन्नुहुन्छ, कुरा उठेको ट्याग दिनुहुन्छ। तपाईँ आफू स्वयं आतङ्ककारी हो के,
हो।
हो
तपाईँ चाहिँ स्वयं आतङ्ककारी हो। हामी त बरु जे हो त्यही बोल्छौँ, हामी त यही
उहाँ त
एक्ज्याक्टली त्यही भनेको
बोल्छौँ।
नै रहेछ नि।
हेर्नु सही।
पोइन्ट।
तपाईँ त स्वयं कस्तो हो भने षड्यन्त्रकारी, आतङ्ककारी, तपाईँलाई जुनसुकै नाम दिँदा पनि कम पर्छ के। तपाईँ त्यो टाइपको मान्छे हो।
र अर्को कुरा सम्झना, यही कुरा निकालेर मलाई एउटा कुरा याद आयो, म यहाँ बोलिहाल्छु किनभने बिर्सिन सक्छु पछिबाट मैले, होइन।
तपाईँ
जस्तै उसले के, मैले हिजो कसले हो एकजनाले सरी, मैले म नो अफेन्स, मैले यहीँबाट मैले पहिलाबाट माफी मागेँ, नो अफेन्स भन्ने चलन छ यहाँ, होइन। नो अफेन्स जसले पनि यहाँ बाहिरबाट सुनिराख्नु भएको छ, जलगैडा मोटो के के भन्ने वर्ड्सहरू बडी सेमिङको यो त बडी सेमिङमा लिन्छ नि त यो, होइन।
बडी सेमिङको कुरा
हो।
बडी उसलाई कसैले मोटो भन्दाखेरि उसलाई बडी सेमिङ भयो भने अफेन्स हुन्छ भनेपछि कसैको जेन्डरमा क्वेसन गर्ने उसलाई कसले राइट दियो त? र अर्को कुरा, अरूको डिफेमेसन गर्ने गरी, चरित्र हत्या गर्ने गरी
कसले दियो?
आउने अडियन्स भए भयो हो, त्यही हो कमेन्टमा।
होइन। अनि उहाँको न उहाँको पैसाको यहाँ कुरा आछ, न उहाँको पैसा खाएको रहेछ, न खाएको भए पनि तिरिसक्नु भएको रहेछ। अर्जुन भाइले आफैले आएर भन्नु भइसकेको छ, परान जोडी आफैले पनि स्वयं उहाँको आफ्नै मुखले भन्नु भइसकेको छ, मेरो पैसा त दिइसक्यो, दसैँतिर नै दिइसक्यो भनेर भन्नुभयो। भनेपछि कसको लागि चाहिँ यो पब्लिसिटी स्टन्ट त? उनीहरूको आफ्नै भ्युवर्स बढाउनको लागि होइन त?
हो, म एउटा कुरा जोड्छु। अस्ति सन्देश भाइले परान जोडीलाई बोलाउँदाखेरि जुन म काममा छु, मैले जोडले बोल्न मिल्दैन के भनेर साउती कुरा गरे जसरी बोलेर अँ मेरो मैले पाइसकेँ के मैले पाइसकेँ भनेर निस्केको मान्छे भोलि बिहान हाम्रो बनिता सिस्टरको लाइभमा गएर ए भिक्टिम हामी ह्यान त्यान यस्तो त्यस्तो हामीलाई यस्तो भनेर एकदमै उहाँ फ्याउ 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 गरिरहनु भएको थियो।
हो।
त्यसले गर्दा उहाँलाई अझै पनि ठिक पार्न पुगेको छैन के, बोलाएर के हो एक्ज्याक्टली सोध्नु पर्यो।
दिदी हजुरले त त्यो पछि देख्नु भएछ,
मैले पनि सुन्नु न, त्यो
फर्स्टको पार्ट त उसले आफ्नै लाइभ खोलेर बसिरहेको थियो। सन्देशले लाइभ खोलेपछि उसलाई जबरजस्ती बोलाएपछि सन्देशको लाइभमा आएर उसले डिस्कस गरेर गएपछि बनिताको लाइभमा गएको हो ऊ। त्यो त सेकेन्ड लाइभ थियो दिदी उसको।
अनि
यो टिकटकमै उठेको कुरा भएर हामीले
मैले यति मात्र कि
सुन्नु न, सुन्नु न, हामीलाई
टिकटकमै सल्भ गर्न खोजेको हो होइन, यो त कोर्ट त होइन।
कस्तो मान्छे, कस्तो बानी बेहोरा कस्तो भएको, एउटाकोमा आएर ठिक्क अर्कोकोमा गएर फेरि त्यसैको कुरा काट्ने भनेपछि त यिनीहरूले त कतिजना चाहिँ त्यहाँ जम्मा गरेर प्री प्लानिङ गरेर सबै गरेछ भन्ने कुरा त हामीले त चिन्या छैन, न त्यो भाइ बहिनीलाई चिन्या छ न यिनीहरूलाई चिन्या छ।
CR7 सुन्नु न एकैचोटि।
हामीले सोसियल मिडियामा यिनीहरूलाई देखा मात्रै हो। त्यसले गर्दा त्यो भाइ बहिनी चाहिँ 100% चाहिँ उनीहरूलाई गलत भइरहेछ भन्ने कुरा नै एनालाइज गरेर अहिले दुईटा कुरा बोलेको है मैले। म नत्र
दिदी भाइ
हो बिल्कुल।
कहिले पनि गेस्टमा गएर त्यसरी बोल्दिनँ, किनभने मेरो बच्चालाई अलिकति प्रब्लम छ, म बच्चा नै हेरेर बस्छु। राति पनि म 1 बजे 2 बजेसम्म लाइभमा म तलै बसेर हेरिरहेको हुन्छु, म गेस्टमा कहिले पनि गएको छैन र जाँदिनँ। तर यति चित्त नबुझेको, यति चित्त नबुझेको, अनि म आज बाध्यताले गर्दाखेरि मलाई बोल्नु परेको। मैले अहिले छोरालाई छोराको बाउसँग घुमाउन लगिस्यो भनेर पठाएर अनि म बोलिरहेको छु।
सुन्नु न, मैले के भन्छु भने म यो सन्देश भाइ अनि हाम्रो बस हाम्रो हुनुहुन्छ नि रमेशजी, उहाँहरूको लाइभ हेर्छु कि, किनभने उहाँहरूले एकदम कुराहरू ल्याएको मनपर्छ मलाई। अनि मैले के अरे हेरिराखेको थिएँ, अनि त्यो हेरेँ, मलाई पनि कस्तो नराम्रो, किनभने म आफै परेको छु क्या। मसँग बिहे गर्ने मान्छे पनि अस्ट्रेलिया, जापान, अमेरिका, नेपाल सबै बिहे गर्दै हिँडेको रहेछ होइन। अनि यो कुरा अनि कस्तो धेरै भिक्टम बनाउँछन् कि यिनी यस्तो मान्छेहरूले। अनिखेर अनि मैले कुरा सुनेपछि कसैलाई चाहिँ मुटुको अपरेसन गर्नु भन्ने छ अरे, कसैलाई चाहिँ यो कलेजको फी तिर्नु पुगेन भन्ने अरे, कसैलाई के भन्ने अरे, त्यसरी मागेपछि मैले त हो जस्तो
त्यही दुईटा मात्रै स्टोरी आएछ म्याम, त्यो दुईटा त हुन सक्छ नि, बुढाको अपरेसन बुढीको कलेज त हुन सक्छ नि, त्यो त लजिकलै हो नि।
यस्तो 1 to 9 होइन, 1 to 9 चाहिँ म चाहिँ के भन्छु भने म तपाईँलाई पर्सनली चिन्दिनँ, तपाईँ मलाई चिन्नुहुन्छ हुन्न होइन, हाम्रो पर्सनली रिसिभी पनि छैन।
हो नि।
तर कुनै पनि ठाउँमा कुनै पनि ब्रोडमा ब्रोड चलेको छ भन्दैमा गेस्टमा गएर बोल्दाखेरि चाहिँ दुइटै साइडको स्टोरी पहिला जानेर बोल्दा मात्रै राम्रो हुन्छ। मैले तपाईँलाई पर्सनली भनेको होइन, तर that's only my suggestion है।
अनि यस्तो हो नि त त्यो दिन, सुन्नु न, होइन म त रिसाउँदिनँ यस्तो कुरामा। सुन्नु न, यस्तो हो कि त्यो दिन उसले जसले अहिले आउनु भएको थियो नि, म नाम लिँदिनँ, मैले अघि भने उहाँ बहिनीले।
हो अस्मिताहरूलाई।
म एउटा कुरा भनौँ।
अँ।
ए होइन।
सरले बोलाउन खोजेको म्यामकोमा चाहिँ उहाँ गेस्ट जानुभयो हो क्या, उहाँहरूले हामीसँग आर्ग्यु गर्नुभएको थियो, पछि उहाँहरूले अर्को।
बहिनी।
सुन्नुहोस्, उहाँहरू जति बेला पनि लाइभमा आएर उहाँहरूले स्पष्टीकरण दिन उहाँहरूले के भन्छ अरे सक्नुहुन्न र उहाँलाई कसैको फोन आएको पनि छैन, सबै नाटक हो। मलाई अहिले भर्खरै उहाँ अहिले हामीले यो ब्रोड गर्दै गर्दाखेरि उहाँले मलाई मेरो उहाँको म्यासेज मेरो वाट्सएपमा आइरहेको छ।
भोक लाएर।
यो बेलामा पनि तपाईँहरू नाटक नपार्नुहोस्, उहाँले सबै तपाईँहरूको कसैको पनि फोन गएको छैन उहाँलाई। यदि यो कुरा तपाईँ उहाँकै मुखबाट सुन्न चाहनुहुन्छ भने म भर्खरै उहाँलाई माथि तानिदिन्छु, यति भनेर उहाँ जानुहुन्छ। कसैको फोन आएको छैन उहाँलाई, सबै नाटक हो,
को त्यो अहिले पैसा लाने भन्ने मान्छेलाई फोन गरेको छैन भने?
गएको छैन। नो, हाम्रो म सिधै नाम तोकेर भनिदिन्छु त, हाम्रो अर्जुन ब्रदरलाई फोन गएको छैन।
यसको लागि चाहिँ भोलि म त्यो बहिनीको लाइफमा बसेको बेलामा म यो कुरा चाहिँ निकाल्छु, डेफिनेटली नै निकाल्छु यो।
ननिकाल्नुहोस् अब यो कुरा, तपाईँहरू नगर्नु, चुप्प लागेर बस्नु।
होइन के लाइभ गरेर यताबाट लाइभ उताबाट लाइभ गरेर के तन्काउने यो एपिसोड हो?
त्यही भनेको
म तन्काउन खोजेको होइन
हामीले 2 दिन
तपाईँहरू सुन्नुहोस्,
कि।
अगाडि नै, 2 दिन होइन, 2 दिन अगाडि,
यो विषयमा तपाईँहरूलाई बोल्न जरुरतै छैन अब कसैलाई पनि।
2 दिन अगाडि सन्देशको लाइभबाट यो क्लोज भइसकेको थियो। परान जोडी आएर म बोल्न मिल्दैन, म यो गर्दिनँ त्यो गर्दिनँ भनेर उहाँले आफैले बोलेर जानुभएको कुरा हो रातिमा।
अनि
पुष्पा दिदी हजुर पनि हुनुहुन्थ्यो लाइभमा, हुनुहुन्थ्यो नि?
हो,
हो।
त्यसको भोलिपल्ट उसले फेरि बखेडा सुरु गरेको होइन बिहान लाइभ खोलेर।
हो, बखेडा सुरु गर्यो बनिताको लाइभमा गएर, आफूले लाइभ खोल्यो, आफूले लाइभमा कुरा गर्यो अरे, अनि फेरि त्यो बनिताले गरेको लाइभमा गएर अनि ऊ एकदमै ल है ल परान मेरो परान भनी भनी गफ गरिरहेको।
यस्तो हो क्या, अस्ट्रेलियाको रुल अनुसार यदि कसैले कसैलाई
1293 तपाईँ अस्ट्रेलियामा
स्क्याम गरिरहेछ, भिक्टिम हो भनेदेखि they should have to go to the police क्या, they can file case होइन, केस गर्न सक्छन्,
yes yes
जाऊ न, मलाई फ्रड गर्यो भनेर जाऊ न, जाऊ न, स्क्यामर भयो भनेर
पुलिसकोमा जान सक्छन्।
हो,
हो, तर सोसल मिडियामा आएर कसैको
जाऊ, मलाई स्क्याम भयो, मलाई फ्रड भयो भनेर जाऊ।
पनि चरित्र हत्या गर्न पाइँदैन, यो चाहिँ इलिगल हो क्या।
यस
अस्ट्रेलियामा बसेपछि यति रुल त थाहा छ होला।
चरित्र हत्याको मात्रै कुरा आएन नि
सोसल मिडियामा आएर कसैको पनि
मिस्टर सिग्नीजी, चरित्र हत्याको मात्रै कुरा आएन कि यहाँ मेन्टल कति प्रेसर भएको छ त्यो फ्यामिलीलाई, मेन्टल कति प्रेसर भएको छ त्यो केटाकेटीलाई होइन?
मेन्टल हेल्थ एकदम उसको मात्र होइन, उसको मम्मीलाई पनि
Mental health, what is mental health? 129लाई थाहा छ। यहाँ तपाईँले आएर ठुली परान्जोरी कसले ब्रड चलाउनु भएको छ? तपाईँले यहाँ क्लारिफिकेसन दिन खोज्दै हुनुहुन्छ हामीलाई। तपाईँको चरित्र हत्या भयो भने नि तपाईँ बाँच्न सक्नुहुन्छ?
हो नि, होइन त्यति मात्र
डिफमेसनको केस मलाई यदि गरेको भए मैले डिफमेसनको केस लगाइदिन्थेँ। अहिले जति पनि बोलिरहेछ
होइन क्विन बी सिस्टर, त्यति मात्रै
यो भाइ बहिनी त अझ सोझो रहेछ।
नभएर उनीहरूले जब क्यास पैसा दिन्छ, जब उनीहरूले क्यास दिन्छ, ट्याक्स सलेको उसमा केसमा यिनीहरूलाई तुरुन्तै हुन्छ के कारबाही।
एउटा कुरा चाहिँ एउटा सुन्नु न यस सुन्नु न, एउटा कुरो यो भन्छु कि ऊ त्यो पब्लिकमा आउने मान्छे।
हुन्छ त दिदी, ट्याक्स तिरेको छैन, उसमा क्यास कहाँबाट आयो त?
कहाँबाट आयो क्यास, कसले दियो?
ढुकुटीको कुरा आएको छ। मनी दिदी, एन्टी मनी लन्डरिङको केस लाग्छ कि लाग्दैन यिनीहरूलाई?
एक्ज्याक्टली लागिहाल्छ नि त्यो केस
अस्ट्रेलियामा इलिगल हो त्यो पनि।
एकदमै।
सुन्नु न सुन्नु न सुन्नु न, के अरे।
होइन, कहाँबाट आयो त? क्यासको रेफरेन्स देखाउ न त, सोर्स इन्कम सोर्स देखाऊ।
क्यासको सोर्स देखाऊ।
आया ठुली दिदी, परान दिदी, ल तपाईँ यहाँ खुरुक्क उपस्थित हुनु त, यहाँ तपाईँ एनी how तपाईँ यहाँ आउनु त।
अब
तल फेक एकाउन्टले हेरेर बस्नु भएको छ, छिटो आउनु, छिटो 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 छिटो।
आउनु पर्यो। सुन्नु न, एउटा कुरो के भन्छु।
परान यहाँ आऊ, परान दिदी यहाँ आउनु, परान परान भन्नु पर्यो आएर यहाँ।
आउनु आउनु परान परान दिदी आउनु आउनु। अङ्ग्रेजी हामीले अङ्ग्रेजी नेपाली ठ्याक बोलिदिन्छ
के भन्छु एउटा
परान
नि,
कुरो
जोडीलाई पनि केही पनि भनेको थिएन,
इङ्ग्लिस मिस्टेक भए पनि।
क्विन बहिनी सुन्नु न, एउटा कुरो के भन्छु भने नि,
परान जोडीलाई पनि केही पनि भनेको सन्देशको
उहाँ जो मान्छेहरू यसरी पब्लिक यति धेरै आउनुभयो नि होइन, उहाँहरूसँग पनि एउटी कुरा चाहिँ बुझ्नु, उहाँहरूसँग पनि केही सबुत भएरै पब्लिक आउनु भएको होला, नभइकन चाहिँ नआउनु भएको होला भन्छु है म चाहिँ।
कस्तो कुरा गर्नुभएको तपाईँले भनेको
सबुत यही हो।
भाइसँग भएको सबुत चाहिँ के हो त?
सबुत भएर पब्लिक यहाँ टिकटकमा आउने ठाउँ हो?
ए सबुत भयो त पुलिसकोमा जाऊ न, सबुत भयो
होइन
पुलिसमा आउने हो कि यहाँ पहिला न्याय पाइन्छ यहाँ?
पुलिसकोमा जाऊ।
त्यही त।
होइन,
टिकटक चाहिँ के अदालत हो?
कस्तो कुरा गरेको तपाईँले?
टिकटक अदालत हो?
अदालत हो यो?
प्री प्लानिङ गरेको सन्देश भाइले अहिले प्रुफ निकाल्न चाहिँ के हो नि यो?
यत्रो म्यासेज तपाईँले देख्दाखेरि पनि त्यो भन्न सुहाउँछ?
होइन कि मैले भनेको जस्तो उहाँहरू पुलिस केस गर्न जानुभयो भने पनि उनीहरूलाई यो लाग्छ त्यो लाग्छ कानुनी रूपमा भन्नुभयो नि, उहाँहरूले पनि आएर बोल्नु भएको कारण त उहाँहरूसँग पनि सबुत छ होला। पुलिस केसमा गयो भने त दुइटै हेर्छ होला नि त भन्न खोजेको के मैले गलत
होइन,
पुलिस केसमा
बुझ्नु
हेर्छ हेर्छ हेर्नलाई, तर जुन सन्देश
गएर दुईटा हेरोस्, चारवटा हेरोस्, पाँचवटा हेरोस्, त मतलब भएन
129 जी,
भाइले अहिले
के।
हजुर हजुर, 129 जी,
प्रुफ देखाइरहेछ नि, यो प्रुफ हेरेर चाहिँ नि अर्को प्रुफ भन्दा
हजुर
we are really sorry to say, तर हजुर यत्रो अडियन्सको अगाडि you're just एकदम साउन्डिङ बेसलेस के, एकदम प्लिज स्टप है।
यो प्रुफ बलियो छ।
यति सबै म कुरा ल्याएर म खोलेर
हस् हस्।
कस्तो कुराको होइन, तपाईँ त
देखाइदिइरहेको छु।
129G होइन, मैले तपाईँलाई धेरै ब्रोडमा देख्छु है।
कस्तो बुझ्ने जस्तो कुरा गर्नुहुन्छ त है।
भयो भयो भयो, छोडिदिनु।
यो टिकटकमा चाहिँ कसैको ऋण दिने ऋण उठाउने ठाउँ हो
129G मैले तपाईँलाई धेरैको ब्रोडमा देख्छु। मैले तपाईँलाई एउटा लजिकल बोलेर राम्रोसँग बोल्ने मान्छे जस्तो लागेको थियो।
होइन? यो टिकटक यो ऋण दिने ऋण उठाउने ठाउँ हो।
तपाईँ एकजनालाई फेभर नगर्नुहोस्।
अनि
मैले फेभर गरेकै छुइनँ।
प्रमाण भए टिकटकमा आउने हो कि पुलिसकोमा जाने हो?
मैले भनेको कुराहरू तपाईँहरूले उल्टो खेद्नु भएको कि मैले त्यसरी भनेको होइन कि मैले मलाई सपोर्ट गरेर
अनि
होइन, प्रमाणै भए पनि हामीलाई बाल,
दुईजना मात्रै छ। त्यही त।
त्यही भनेको
हामीलाई बाल।
होइन, यो प्री प्लानिङ गरेको प्रमाण चाहिँ के हो त?
प्रमाण त यसरी देखाउने हो कि
त्यसो भए के हो त?
के हो त यो?
यो के हो यो
यो टिकटकमा हामीले अर्का गीता टिकटक बनाउन पाएनौँ, काण्ड मात्रै आएर हैरान।
ए
होइन कि मैले त उनीहरूको त मलाई झन् म त्यहाँ बस्ने पनि होइन, मलाई त त्यो टेन्सनको कुरै भएन नि। मैले भन्न खोजेको मैले तर यसलाई उसलाई सपोर्ट गरेको होइन कि यसरी आउनुभयो उहाँहरूसँग पनि होला, पुलिस केस गऱ्यो भने त गाह्रो होला भन्न खोजेको हो कि मैले केही भनेकै होइन, तपाईँहरूले उल्टो
ल भयो के भयो त, भयो के भयो त, खै के भयो त?
होइन, भए त ल्याउनु पर्यो नि, जसरी अहिले सन्देश भाइले लिएर आइराखेको छ त्यसरी
बुझिरहनु भएको छ।
कसैको तपाईँ कस्तो प्लान होइन के
उनीहरूले पनि लिएर आउनु पर्यो नि त।
129G, 129G, म क्लियरली तपाईँलाई भनिदिन्छु है।
plan गरेर यस्तै गर्नुपर्छ गुड साँच्ची हो क्या तुलसा दिदी?
सुन्नुहोस्, पुलिसकोमा तपाईँले के भन्नुभयो, पुलिसकोमा गयो भने सम्झना सुन है, म 129G को जवाफ दिन्छु कि उहाँले के भन्नुभयो भने पुलिसकोमा गयो भने दुवैतिर अप्ठ्यारो पर्ला भन्नुभयो कि पुलिसतिर
होइन अलिअलि होइन यार,
होइन,
जाँदाखेरि दुवैतिर अप्ठ्यारो होइन कि पैसा दिनेहरूलाई अप्ठ्यारो हुन्छ भनेर नगएको यिनीहरू।
ए प्लान गरेका छन् क्या सोसियल मिडियामा
हो नि। ल त,
पैसा मेरो लिनु रहेछ, कसैसँग अड्केको छ भने नि म सिधै जान्छु।
जाने हो।
ल जाउन् त, यो पैसा तिर्नै पर्दैन त्यो भाइ बहिनीले, यिनीहरूलाई उल्टो केस लाग्छ।
अनि
ल जाउन्।
त्यो भाइ बहिनीले पैसा तिर्नै पर्दैन, पैसा तिरे पनि उनीहरूको इज्जत फर्किन्छ, मेन्टल हेल्थ फर्किन्छ।
हो,
होइन कसैको हो, कसैको
हो नि।
दिदी कामबाट
चरित्र योभन्दा उछाल्न पर्ने ठाउँ छ? ल 1 2 3 4 5 6 7 8 ल भन्नुहोस्।
अनि
ओ यो प्राण जोडेर ठुली यहाँ आइज तिमीहरू यसरी
यहाँ माथि मिस्टर सिडनीबाट
मान्छेलाई त्यसै त्यसै
मेसेन्जरमा गएर।
हुनुहुन्छ है मेरो विचारमा।
मेन कुरा तिनीहरूलाई बोलाउनु पऱ्यो कि तिनीहरूलाई बोलाएर यहाँ राखेर कुरा गर्नु पऱ्यो तिनीहरूसँग।
त्यो चिजले कति असर गरेको छ थाहा छ तपाईँलाई? भोलि कुनै दिन केही काम गर्दा भोलि दुख बिमार होलान्, के होलान्, भोलि दुई पैसा पत्याउँछन् कसैले?
सन्देश भाइ यस्तो गर्नु
अनि
हजुर
सक्नुहुन्छ भने है, I don't know होइन, I don't know होइन, नेगेटिभ कुराहरू नलिनु, नेगेटिभ मलाई चिज मलाई सुन्नु छैन होइन, मलाई कसैको बारेमा डिपेन्ड
बिचरा
अनि अर्को कुरो, अनि अर्को
गरेर छैन होइन।
सुन्नु छैन भने तपाईँ निक्लिनुहोस् यहाँबाट।
हो अझै बढी अर्कीले हो के प्लान गरेको, किनभने यो लेखाइ सबै उसैको हो के। प्लिज बुझेर बोला बहिनी।
बिचरा बच्चाहरू बिहानको दुई गाँस खानालाई पनि यो सबै देख्दाखेरि तिनीहरूको घाँटीबाट पनि कसरी निल्छ भनेर जाला भनेर मलाई फिल भइरहेछ कि मेरो अगाडि त तिनीहरू बच्चा हो, छोराछोरी जस्तो हो।
उनीहरू सबै पढा लेखा एजुकेटेड मान्छे छन्।
20-25 वर्षको होला दिदी उनीहरू।
उनीहरूलाई अस्ट्रेलियामा अरूको फोटो खिच्नुभन्दा अगाडि इभन अस्ट्रेलियन गभर्मेन्टले राखेको क्यामेरामै "you're under the surveillance of CCTV" भनेर लेखेको हुन्छ, अगाडि नै नोटिस गराउन पर्छ भन्ने थाहा भएको मान्छेले कसरी आएर चाहिँ अर्कालाई चाहिँ सोसल मिडियामा फ्ल्यास गराएका क्या?
हो,
हाउ?
ल जाउन् त तिनीहरू त्यो केमार्टमा जाउन्, त्यो टार्गेटमा जाउन्, त्यहाँ पहिले उनीहरूको पिक्चर खिचिसकेको हुन्छ, लेखेको हुन्छ।
मैले मिस्टर सिडनीको दिजु मैले उहाँको कमेन्ट देखेको थिएँ कि के अरे तिम्रो सिडनीभरि पुरै के अरे ऊ विजेत भइरहेछ यार पैसातिर यार भन्नेवालामा चाहिँ उहाँ बहिनीले रिप्लाई दिँदाखेरि तिर्छु भनेकै छु दाइ भन्नेवाला थियो है सिडनी दी?
हो, एकदम।
हो नि,
उसले भाग्ने भए त उसले रिप्लाई नै दिँदैन।
तपाईँको मैले त्यो कति नोटिस गरेर बसेको थिएँ कि मैले त्यो उसले चाहिँ तिर्छु भनेको छ कि बिचरा।
ऊ आइसोलेट भएकै छैन क्या, कोहीबाट पनि आइसोलेट भएको छैन है। यो चाहिँ एकदम
सम्झना
छैन छैन,
नचाहिने कुरा भयो।
म भएको भए यो ठाउँमा म पैसै तिर्दिनँ थिएँ। पुष्पा दिदी म यो ठाउँमा भएको भए
तिर्नै पर्दैन।
गाइज,
म पैसा नै तिर्दिनँ।
यस्तो मानहानि गरिसकेपछि त कसले
एउटा
बहिनी
तिर्छ हौ पैसा त?
लजिकल
किन
नतिर है पैसा
कुरा
दिँदैन? कसैले पनि दिँदैन, म पनि दिँदैन नि।
5 रुपियाँ पनि नदेऊ कसैलाई।
यो जस्तो बिचमा मेरो दुनियाँ बेइज्जत गरेर दुनियाँ भनेर नौटङ्की नाटक देखाएर अनि अहिले अनि पैसाको त्यो म भएको भए म पनि पैसा दिन्थेन त्यो ठाउँमा भएको भए
होइन।
मैले त त्यही भन्दा छु कि उनीहरूलाई जो जो स्टुडेन्टहरू हुन्, जो जो बिचरा साँच्चीकै
उल्टो।
ल ल भन्नुहोस् न, पैसा दिएर पनि मेरो इज्जत आउँछ त फिर्ता?
स्टुडेन्ट भिजामा छन् उनीहरूलाई देऊ। त्यही त, यो प्राण र यो दुईजना यहाँ आउनु पर्यो कि तिमीहरू यहाँ आएर यो यसको क्ल्यारिफिकेसन।
अनि त्यही मान्छेको चरित्र हत्या गरेका छ, मान्छेलाई मेन्टली ह्यारेसमेन्ट गरेको
गाइज, यदि कोही तल 800 जना हुनुहुन्छ,
यदि यस्तो हुन्थ्यो क्या
छ।
लगभग लाइभ सेयर गरिदिनु न।
सन्देश ब्रो, यदि तिनीहरू सही हुन्थे, तिनीहरू राम्रो हुन्थ्यो भने तिनीहरू हिजो जस्तो हिजो भयो जे हामीले कुरा गरेको थियो हिजो तिनीहरू आएर त्यो कुराको क्लियरिफाई गर्नुपर्ने थियो क्या। जे भए पनि के गल्ती गरेको भए यहाँ आएर भन्नुपर्ने, अबदेखि यस्तो गर्दैन या त्यसको कुराको जस्टिफाई
होइन, आएर सन्देशलाई पुरा
अझै अझै के अरे
उनीहरू झुक्र,
थर्काएर तैँले कुरा गरेछस्
अटेन्सन सिकर भने
उनीहरू आउनु अरू
त्यसको आमासँग
मलाई भनेर भनेको त्यो अटेन्सन
घमण्डी,
भनेर थर्काएर गइरहेछ उसले।
सिकरै हो कोही त।
उनीहरू के गर्दै हिँडिरहेछन्, उनीहरू अरूको चरित्रमाथि खेल्दै हिँडिरहेछन् क्या। उनीहरूको अरूको चरित्रमाथि क्वेसन गर्दै, अरूको चरित्रमाथि खेलबाड गर्दै, अरूको
यस।
एक
मेन्टली टर्चर दिँदै उनीहरू चाहिँ के गरेछन्, उनीहरूले आफूले आफूलाई ठुलो महान भन्ने सोचेर
यस्तो
अझै अझै के अरे सन्देश,
बसिरहेछन् क्या, एकदम टिकटकको।
अब
यो परान जोडीलाई पनि थाहा छैन होला कि यति गरेको भन्ने
हजुर,
एकैछिन है,
त।
यस्तो सुन्नुहोस्, मसँग यो मैले दिएको स्क्रिनसटहरू।
सम्झना एकैछिन सबैजना,
हजुर।
सन्देश एकैछिन सबैजना क्वाइट बसिदिनु होइन। पुष्पा दिदी माथि मेलबर्नदेखि हुनुहुन्छ होइन, उहाँ हामीभन्दा धेरै मेच्योर हुनुहुन्छ, उहाँ पनि धेरै अगाडि आउनु भएको मान्छे हो। हामीले यहाँ सम्झनाको वर्ड अनुसार चाहिँ रोइलो के भन्छ सम्झना, रोइलो दियो होइन, यहाँ हामीले करायो भनौँ न, मलाई भन्न आएन तिम्रो वर्ड है, बच्चाले होइन।
टिकटकको रोइलो बच्चा ठाउँ होइन, रोइलो रोइलो।
ल पुष्पा दिदी, हजुर as a mother, as a mature person होइन, हजुर यो ठाउँमा बस्नु भएको धेरै लामो भयो, हजुरको बुझाइ के हो ल समग्रमा भनिदिनु त।
भर्खर उनीहरू त त्यो ठाउँमा आएर स्ट्रगल गरेर, हिजो त्यो ठुलीले त्यहाँ आएर के काम गर्यो, त्यो परान्जोडीले के काम गर्यो, त्यो हामीलाई सबै थाहा छ। मैले कामको त्यो गर्न खोजेको होइन, यहाँ हरेक काम गर्नेलाई रेस्पेक्ट गर्छ होइन, त्यो पनि मैले बुझेको छु। आफू त्यही समयमा त्यस्तै ठाउँबाट गुज्रेर आइसके पछाडि आज आएर त्यो बच्चा, त्यो परान्जोडीको अगाडि त्यो सानो भाइ बहिनी होइन, त्यो बच्चाहरूलाई उसले काखी च्यापेर घर लगेर मासु भात पकाएर खुवाएर टिकटक बनाएर हेरेछौँ नि हामीले पनि उसको टिकटक, हामी पनि छौँ नि एक्टिभ होइन।
त्यही त।
त्यो सारा गरेर अनि आएर आफूले दिएको पैसा लिइसके।